म मानसिक रोगी भएँ भनेर एउटा बिरामीले कसरी थाहा पाउने, लक्षण कस्ता हुन्छन्?
त्यसमा म 5-6वटा रोगका लक्षणहरू भनिहाल्छु है। जस्तो एउटा आत्तिने रोग, पहिलाभन्दा जे कुरामा पनि आत्तिने, घरमा कोही ढिलो आए पनि आत्तिने, मुटु ढुकढुक हुने, छाती भारी हुने, निद्रा नलाग्ने, के नराम्रो भइहाल्छ कि, बिग्रिन्छ कि, एक्सिडेन्ट हुन्छ कि भने जस्तो जे पनि नेगेटिभ डरका चिन्ताका कुरा भइराख्ने, यसलाई आत्तिने रोग भन्छन् होइन। त्यसले गर्दाखेरि चाहिँ कतिजना रक्सी सेवन गरेर सुत्ने, कति बेलामा सानो सानो कुरामा झगडा गर्ने, यी सबै सम्भावना हुन्छ। अर्को डिप्रेसनका लक्षण, जसमा चाहिँ मन एकदमै अशान्त हुने, उदास हुने, केही कुरामा खुसी नै महसुस गर्नु नसक्ने। पहिला क्या मजाले खुसी हुन्थ्यो, सानो न्युमा पनि खुसी हुने मान्छे अहिले जे पनि बेकार, जिन्दगी के नै रहेछ भने जस्तो राख्ने, एकदम सुस्त हुने, अनि निन्द्रा नलाग्ने, अनि आत्महत्याको सोच वा मर्छु वा बेकार भयो भने सोच आक्वाई गर्ने, यो डिप्रेसनको लक्षण होइन। अर्को साइकोसिसको लक्षण शङ्का गर्ने, यसले यो मान्छे मिल्या छन् जस्तो लाग्ने, मेरो बारेमा कुरा गरिरहेछन्, यिनीहरूले मलाई पैसा खर्च भनौँ न एक तरिकाले हेऱ्यो भने चाहिँ मलाई मार्न खोजिरहेछन् होइन।